हरेक ठूलो कम्पनीको सुरुवात सानो सपनाबाट हुन्छ।
त्यो सपना सङ्घर्ष, मेहनत र साहसले भरिएको हुन्छ।
यो कथा हो सपना देख्नेहरूको।
कार्यक्रम Startup Saga, one idea, one risk, one story.
कहिलेकाहीँ ठूलो सपना पुरा गर्न ठूलो लगानी आवश्यक पर्दैन। आवश्यक पर्छ त केवल केही नयाँ गर्ने आँट, आफ्नो कामप्रतिको विश्वास र निरन्तर मेहनत। यस्तै एउटा सानो लगानी र ठूलो सपनाबाट सुरु भएको यात्रा हो मिसा ज्वेलरीको। आज हामीसँग हुनुहुन्छ मिसाकी फाउन्डर पूजा म्याम। म्याम, स्वागत छ यहाँलाई कार्यक्रम स्टार्टअप सागामा।
Thank you so much. नमस्ते है।
सर्वप्रथम हजुरले आफूलाई चिनाउँदा कसरी चिनाउन चाहनुहुन्छ?
ओके, सर्वप्रथम चिनाउनु पर्दाखेरि चाहिँ म मिसाको फाउन्डर पूजा, होइन। हामीले मिसा स्टार्ट गरेको 9 इयर्स भइसकेको छ, होइन। सो धेरै जसोले चाहिँ मलाई मिसा म्याम भनेर चिन्नुहुन्छ। सो पूजा अर मिसा म्याम भनेर चिनाउन चाहन्छु।
आजभन्दा ठिक 9 वर्ष अघि नेपालमा अनलाइन सपिङको संस्कृति बिस्तारै सुरु हुँदै गर्दै थियो। त्यही समयमा पूजाले आफ्नो सोखलाई व्यवसायमा बदल्ने निर्णय गरिन्। हजुरले स्टार्टअप बिजनेस चाहिँ कसरी स्टार्ट गर्नुभयो? हजुरलाई के कुराले इन्फ्लुएन्स गर्यो र हजुर यो सेक्टरमा लाग्नुभयो?
वेल, मलाई चाहिँ यस्तो हो, अब पहिला पहिला हल्का स्ट्रगलिङ फेजमा पनि थियो। अनि त्यति बेला अभियसली गोल्ड त अहिले पनि छुन सकिँदैन, होइन। सो त्यो भएको कारणले चाहिँ मलाई यस्तै इमिटेसन ज्वेलरीहरू चाहिँ एकदमै लगाउन मन लाग्ने। इमिटेसन ज्वेलरिजहरू चाहिँ मैले युज गरिरहेको थिएँ कि। अनि एक्कासी म जब गर्थेँ त्यति बेला, क्लिक भयो कि आफू नै एउटा किन स्टार्ट नगरौँ भनेर चाहिँ अनलाइनबाट गर्ने हामीले सोचेको थियौँ। सो हामीले स्टार्ट गरेको 30,000बाट थियो, क्यापिटल 30,000 थियो। अनि त्यसरी नै आफूले युज गर्दै गर्दै जाँदाखेरि ओके, यो त काम लाग्ने रहेछ, यति वर्षसम्म टिक्दो रहेछ भनेर आफूले पनि युज गर्यो, थाहा भयो। सो कतिजनालाई चाहिँ युजफुल हुन्छ भनेर त्यसरी नै सुरु गरेँ मैले चाहिँ।
डिजिटल मार्केटमा हजुरले भन्नुभयो 9 वर्षभन्दा अगाडि स्टार्ट गर्नुभयो भन्नुभयो।
हजुर।
त्यो बेला त डिजिटल मार्केटको त्यति धेरै थिएन, होइन? अनि त्यस पछाडि मान्छेहरूमा ट्रस्ट बिल्डअप गर्न नै एकदमै धेरै गाह्रो थियो।
हजुर।
त्यो फेजमा चाहिँ हजुरलाई कतिको गाह्रो भयो अनि त्यो कुराहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ आफूलाई त्योबाट अगाडि बढाउनु भयो?
ओके, इभन अहिले पनि छ, होइन, अहिले पनि छ, बट त्यति बेला चाहिँ अझ थिएन कि अझ कस्टमर्सहरूलाई बुझाउन गाह्रो हुन्थ्यो कि हामी अनलाइनमा भए पनि हामीले सामान सेन्ड गर्छौँ भनेर। इभन मेन गाह्रो चाहिँ हाम्रो आउटसाइड भ्यालीको थियो। सुरु सुरुमा त हामीले क्यास अन डेलिभरी नै गर्थ्यौँ, होइन, तर त्यसमा के प्रब्लम भइदियो भने हामी पनि स्क्याम हुन्थ्यौँ कि, होइन। सामान पुग्थ्यो, कस्टमरले सामान लिने, पेमेन्ट गरिदिनु हुन्न थियो, होइन, मैले अनलाइन गरिदिइसकेँ भन्ने, आउट अफ कन्ट्याक्ट भइदिने, त्यस्तो पनि हुन्थ्यो। सो त्यो भएको कारणले चाहिँ हामीले क्यास अन डेलिभरी चाहिँ अब कस्टमरलाई अब हुन्छ नि कल, बारम्बार कल गरिराख्नु पनि राम्रो हुँदैन नि त। सो त्यो भएर होइन, अब हामी पनि स्क्याम नहुने भनेर चाहिँ अब हामी त स्योरली सेन्ड गरिहाल्छौँ, रेजिस्टर्ड छ, होइन। सो त्यो भएको कारणले हामीले चाहिँ क्यास अन डेलिभरी बन्द गरेर प्रिपेमेन्ट नै लिन थाल्यौँ आउटसाइड भ्यालीको लागि। तर स्टिल इनसाइड भ्याली पनि हामीलाई चाहिँ के प्रब्लम थियो भने कतिले अनलाइन हेर्दाखेरि राम्रो छ, होइन, अगाडि पर्दाखेरि ट्वाल्ल येल्लो होला, होइन, ट्वाल्ल पहेँलो कलर होला भन्नुहुन्थ्यो। सो त्यो भएर चाहिँ हामीले के ल्यायौँ भने ट्राई अन सर्भिस भनेर ल्याएको हो कि हामीले चाहिँ नेपालमा फर्स्ट टाइम हामीले चाहिँ ट्राई अन सर्भिस गरेको थियौँ, जसमा चाहिँ डेलिभरी टाइममा मजाले ट्राई गर्न मिल्छ, लगाएर हेर्न मिल्छ, सुहाउँछ सुहाउँदैन, because कसैलाई नसुहाउने पनि हुन्छ नि त, होइन। अब जस्तै मैले यो ब्याङ्गल लगाइरहेको छु, मेरो हातमा यो सुहाएर लगाएको छु, अनलाइनमा हेरेको र यहाँ हेरे अनुसार साइज नमिल्न सक्छ। सो त्यो भएर चाहिँ हामीले ट्राई अन सर्भिसबाट चाहिँ हामी अगाडि बढेको हो कि। त्यो हुँदा कस्टमरलाई के भयो, डेलिभरी चार्ज पनि लाग्दैन लिएन भने, होइन, लियो भने मात्र डेलिभरी चार्ज लाग्छ। सो नलिँदाखेरि डेलिभरी चार्ज पनि लाग्दैन भनेपछि अलिक ट्रस्ट अलिकति बिल्डअप भयो कि, एक पाइला माथि सरेको जस्तो भयो नि त। सो त्यसरी चाहिँ हामी अगाडि बढ्दै बढ्दै आएको हो। अनि अहिले पनि हामीसँग त्यो सर्भिसहरू अझै पनि छ। सो म अझै पनि कस्टमर्सहरूलाई के भन्छु भने स्टोर भिजिट गर्न भ्याउनु भएन भने ट्राई अन सर्भिस गर्नुहोस्, होइन। कतिवटा सामान त हाम्रो अनलाइनमा एड दिएर जान्छ भने त्यति बेला एकदमै छिटो गइदिन्छ नि त, स्टोर आउन भ्याउँदैन। अनि के भन्नुहुन्छ, स्टोरमा आउँदाखेरि सामानै छैन, तपाईँहरू सामान देखाउनुहुन्छ सामानै छैन भन्नुहुन्छ, तर हाजिर त उहाँहरूको मायाले नै सकेको हो नि त। सो हामीले चाहिँ मेनली ट्राई अन सर्भिसबाट नै मन जितेको जस्तो लाग्छ मलाई चाहिँ।
अब यसको स्टार्टिङ फेजमा चाहिँ कुनै त्यस्तो दिन आयो जहाँ चाहिँ अब सकिँदैन कि अथवा यो स्टार्ट गरेर चाहिँ मैले सक्दिनँ कि जस्तो लागेको फिल भएको कुनै त्यस्तो?
कुनै कुनै दिनहरू त्यस्तो पनि छन् होइन, कहिलेकाहीँ हुन्छ। जस्तै कोरोनाको फेज थियो है, कोरोनाको टाइममा अब एक सबै भेन्डर्सहरू क्लोज, एभ्रिथिङ वाज क्लोज होइन। अब कसरी सर्भाइभ गर्ने त, मार्केटमा सर्भाइभ पनि त गर्नु पऱ्यो, एभ्रिथिङ वाज क्लोज। सो त्यो भएको कारणले कोरोनाको टाइममा चाहिँ अलिकति हच्किएको थियौँ, बट भगवान्को साथले होला, कस्टमर्सहरूको साथले होला होइन, कोरोना पछि हामी अझ माथि बढ्यौँ कि त्यो कुरालाई चाहिँ, because corona पछि मान्छेहरू अझ बाहिर जान हिचकिचाउनु भयो, बरु हुन्छ नि होम डेलिभरी नै गर्न लगाइदिनु, बरु घरमै ल्याइदिनु त्यस्तो भन्न थाल्नुभयो। सो त्यो भएको कारणले चाहिँ अझ कोरोना पछि चाहिँ अझ बिल्डअप भयो भन्छु। तर एक दुई ठाउँमा चाहिँ अलिक हच्केको पनि थियौँ हामी।
मिसाको सफलताको अर्को आधार हो सुलभ मूल्य।
मलाई चाहिँ एउटा के लाग्छ भने प्राइसिङ चाहिँ रिजनेबल छ भन्नुहुन्छ धेरै कस्टमरले होइन, because अब जस्तै यो लगाइराखेको मैले यो ब्याङ्गल पनि it's just 500 rupees होइन, यो घाँटीमा मैले लगाइराखेको यो लकेट पनि it's just 500 rupees. 500मा त आज भोलि एक दिनको लागि तरकारी पनि पुग्दैन कि होइन। बट let's say तपाईँले यो केयर गरेर लगाउँदा यो त अझ एकदमै कलर एकदमै टिकाउ छ होइन। सो हामीले जुन भन्छौँ टिकाउ छ भनेकोहरू टिक्छ नै कि, साँच्चीकै नै टिक्छ। बट त्यसमा पनि कस्तो हुन्छ भने अलिकति केयर चाहिँ गरिदिनुपर्छ कस्टमर्सहरूले, त्यो पनि बुझिदिनुपर्छ होइन। अनि हामीले अब जस्तै थाइल्यान्डबाट प्रडक्ट्सहरू ल्याउँछौँ, थाई प्रडक्ट्स हो हाम्रो होइन। सो त्यो भएको कारणले सबैमा कलर जाँदैन नै भन्ने पनि हुँदैन कि होइन। जस्तै फेसन ज्वेलरिजहरू हुन्छ जुन चाहिँ अब भर्खरको टिनेजर्सहरूलाई मनपर्छ, अब त्यसमा त अब गोल्ड प्लेटिङहरू गरेर राखेर हुँदैन होइन, पोसिबल पनि हुँदैन। तर जस्ट क्वालिटीमा चाहिँ के हुन्छ, एलर्जीहरू हुँदैन हाम्रोबाट है, एन्टी एलर्जेन्ट्सहरू हुन्छ, एलर्जी राखेको एलर्जी हुने प्रडक्ट्सहरू होइन। सो म चाहिँ के भन्न चाहन्छु भने रिजनेबल प्राइसमा तपाईँहरूलाई 500मा यो आइरहेको छ, 500को प्रडक्ट तपाईँलाई 6 months to 1 year मात्र टिक्यो भने पनि it's a lot जस्तो लाग्छ मलाई चाहिँ होइन। महिनाको 100 रुपियाँ जस्तो समय अनुसारको होइन। सो आफूले युज गर्दाखेरि पनि हजुरहरूले मजाले राम्ररी केयर गरेर युज गर्नुभयो भने चाहिँ अझ धेरै टिक्छ। सो हाम्रोमा चाहिँ रिजनेबल प्राइसिङमा छ, सो धेरैले त्यही कुरामै रुचाउनुहुन्छ।
कस्टमर गेन अथवा बजेट अनि अथवा यो टिम मेम्बरको रिलेसन अथवा सपोर्ट मध्ये सबैभन्दा टफ चाहिँ के रहेछ जस्तो लाग्छ?
सबैभन्दा टफ चाहिँ म कस्टमर्सलाई नै भन्छु होइन, उहाँहरूलाई रिजाउन it's not easy होइन। पहिलाको जमानामा कस्टमरहरूलाई ठगिन सकिन्थ्यो भने अहिले सकिँदैन होइन। जस्तै पहिला पहिला के भनिन्थ्यो सेल्सहरू गर्दाखेरि, ए झुक्काएर बेच्न सकिन्छ भन्ने पनि सुनिन्थ्यो, अहिले सकिँदैन होइन। 10वटा अप्सन्स छ, there are many options in the market नि त होइन। सो टिमको सपोर्ट त उत्तिकै छँदै नै छ, हाम्रो जतिजना टिम मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूको सपोर्ट त उत्तिकै छँदै नै छ, सदाभर रहिरहोस् भन्छु म होइन। तर सबैभन्दा मेन कुरा चाहिँ कस्टमरलाई रिजाउन सक्नुपर्छ होइन, ना कि ठग्ने। सो कस्टमरलाई चाहिँ मेनली म फोकस गर्छु।
अहिले चाहिँ कस्तो छ मिसाको होल टिम?
होल टिम त
फाइनान्स सबै कुराहरू कस्तो छ?
एज अ सबै त राम्रै भइरहेको छ होइन। टिम मेम्बर्सहरू पनि हाम्रो धेरै नयाँ नयाँ एड हुनुभएको छ, अझ ब्रान्चेसहरू नयाँ ओपन भएको छ, अझै पनि ओपन गर्नेछौँ होइन। अब छिटै नै मेबी विदिन अ इयर भक्तपुरतिर पनि पुग्छौँ हामी है, भक्तपुर र सीतापाइलातिर पनि पुग्छौँ होला। सो होपफुली आउटसाइड भ्याली पनि सोचौँ र त्यस्तै गरी टिम मेम्बर्सहरू अझ अझ थप्न पनि पाऊँ भन्छु। जस्तो अहिले हुनुहुन्छ सबैजना जो साथ दिइराख्नु भएको छ होइन। अब कति कुरामा त अब स्टोरमा म सधैँ हुँदिनँ, त्यही पनि उहाँहरूले यस्तो मजाले हेरिदिइराख्नु भएको छ। सो त्यो भएर पनि टिम मेम्बर्स पनि यत्तिकै बढाउँदै जान सकौँ र जतिजना हुनुहुन्छ उहाँहरूलाई thank you भन्छु म चाहिँ।
कतिजना हुनुहुन्छ अहिले?
अहिले हाम्रो टोटल 18 जना हुनुहुन्छ।
18 जना स्टाफ हुनुहुन्छ।
हजुर।
हजुरलाई चाहिँ नेपालको स्टार्टअपको इकोसिस्टम चाहिँ अहिलेको समयमा कस्तो छ जस्तो लाग्छ?
स्टार्टअपको इकोसिस्टम चाहिँ अहिले त अब जो पनि मेनली त विदेश जाने नै सोच्नुहुन्छ, मैले देखिरहेको अहिले जो पनि हेर्दाखेरि पढाइसक्यो, 12 सक्यो, विदेश जाने होइन। अनि अझ त्यसमा पनि कस्तो भने कोही कोही भिजा नलागेसम्म एउटा यसो अनलाइन स्टोर खोलिदिन्छु भन्नुहुन्छ कि होइन। सो त्यस्तो गरेर मार्केटमा प्राइस चाहिँ नबिगारौँ भन्छु होइन, because उहाँहरूको एक दुई दिनको स्टार्टअपले गरेर अरूलाई चाहिँ अब हामी टिकिरहनलाई पनि गाह्रो हुन्छ नि त होइन। जस्तै कतिवटा सामानहरू हामी देख्छौँ मार्केटमा होलसेलमा रिसेन्टली कन्ट्रोभर्सिजहरू भएको पनि थियो टिकटकमा होइन? कतिजनाले त्यो बारे भन्नु पनि भएको थियो, आवाज पनि उठाउनु भएको थियो। सो त्यस्तो चाहिँ नगरिदिउँ भन्छ। तर स्टार्टअपको इकोसिस्टम चाहिँ अहिले राम्रै नै भइरहेको छ, बढिरहेकै छ। तर त्यो भन्दैमा प्राइसिङ चाहिँ नबिगारौँ, त्यति मात्र भन्छु म चाहिँ।
मार्केटमा आउने प्राइस भनेको त्यसै नै बुझिन्छ।
हुन्छ।
कम गरेर अथवा बढाएर
हुँदैन, होइन? अब जस्तै कोकको एउटा फिक्स्ड एमआरपी छ भने, होइन, त्यही अनुसारले एमआरपी अनुसार बेच्नु भनेर भन्छु, किनभने अहिले त सरकारले एमआरपी सिस्टम पनि लगाएको छ। त्यही अनुसार नै बेच्दाखेरि राम्रो हुन्छ, होइन? सबैजनालाई राम्रो हुन्छ। तर आज एक दिन म मार्केट लिन्छु भन्दैमा अब पुरै मार्केट बिग्रिने गरी प्राइसिङ चाहिँ नगर्नु भनेर भन्छु म चाहिँ।
9 वर्षको यो यात्राले मिसालाई एउटा महत्त्वपूर्ण पाठ सिकाएको छ। व्यवसायमा धैर्य र ग्राहकको सन्तुष्टि नै सबैभन्दा ठुलो पुँजी हो। 30,000 रुपियाँबाट सुरु भएको एउटा सानो सपना आज लाखौँ रुपियाँको कारोबार, हजारौँ ग्राहकको विश्वासमा परिणत भएको छ। र यही हो सानो लगानीबाट पनि ठुलो सपना पुरा गर्न सकिन्छ भन्ने उदाहरण।
कुनै पनि स्टार्टअप लङ लास्टिङ टिक्नको लागि चाहिँ सबैभन्दा मेन कुरा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
पेसेन्स। मलाई चाहिँ त्यो लाग्छ, पेसेन्स चाहिँ हुनुपर्छ। Because मैले पनि भर्खर भर्खर सुरु गर्दाखेरि लागेको थियो हामीलाई फर्स्ट कस्टमर ल्याउनलाई नै, I still remember, मेरो फर्स्ट कस्टमर बानेश्वरको हुनुहुन्थ्यो एकजना, होइन? उहाँले फर्स्ट टाइम किन्नलाई नै हामीले पेजमा राखेको सेभेन्थ डेमा चाहिँ अर्डर आएको थियो कि, होइन? सो त्यतिको अब अहिले त त्यति पनि टाइम लाग्दैन मार्केटमा, होइन? Because we have so many options नि त, टिकटक छ, होइन, धेरै नै अप्सन्सहरू छ नि त। सो त्यो भएको कारणले अहिले भाइरल हुन त्यति टाइम पनि लाग्दैन। तर त्यति बेला जुन सेभेन्थ डेसम्म हामी कुरेर बस्यौँ नि एउटा अर्डरको लागि, पेसेन्स चाहिँ चाहिन्छ जस्तो लाग्छ। सो एउटा अर्डर आयो भनेर फुर्किने पनि होइन, तर अर्डर आउँदै आएन भनेर आत्तिने पनि होइन। सो पेसेन्स चाहिँ हुनुपर्छ।
अहिलेको युथ जेनेरेसनलाई अथवा भनौँ जेनजीसम्मको मान्छेहरूलाई चाहिँ, स्टार्टअप जो गर्न चाहनुहुन्छ, इन्टरप्रेनर्स बन्न चाहनेहरूलाई चाहिँ हजुरको एडभाइस, केही यस्तो इम्पोर्टेन्ट एडभाइस रह्यो भने त्यो के भन्नुहुन्छ?
हजुर। वेल, म त्यस्तो ठुलो मान्छे त होइन म एडभाइस दिउँ, होइन, मलाई नै एडभाइसको जरुरत छ खास गरी त। त्यही पनि केही भन्नुपर्छ भने चाहिँ म के भन्न चाहन्छु भने, हजुरहरूलाई केही स्टार्टअप गर्न मन छ, होइन, अब entrepreneurship is a good thing। Entrepreneur बन्न सजिलो पनि छैन, तर गर्न सकिन्छ, नसकिने पनि होइन। बट यति कुरा याद राख्नु कि पेसेन्स हुनु पर्यो र राइट टाइममा हुन्छ नि, राइट टाइममा आफूले राइट अप्सन चुज गर्यो भने चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ। सो सधैँ विदेश गएर मात्र चाहिँ हुँदैन, होइन? म चाहिँ त्यो भन्न चाहन्छु, विदेश गएर मात्र हुँदैन। म पनि पहिला विदेश जान्छु भनेर बसेको मान्छे हो, बट नगएको मान्छे हो, होइन? सो विदेश जान्छु भनेर मात्र हुँदैन, यहीँ नेपालमै गर्छु भने गर्न चाहिँ सकिन्छ, तर राइट अप्सन चुज गर्नु र पेसेन्स राख्नुहोस्, त्यति भन्न चाहन्छु।
हामीलाई अमूल्य समय दिएर आफ्नो आइडिया अनि त्यस पछाडि विचारहरू, त्यस पछाडि अब युथ जेनेरेसनको लागि एडभाइसहरू दिनुभएकोमा धेरै धेरै धन्यवाद ma'am. Thank you so much.
Thank you so much तपाईँलाई पनि।